कुमायोक भनेको चाहिँ प्राचीन हाम्रो मुन्धुमी स्थल हो।
हजुर।
पाँचथर जिल्लामा पर्छ यो चाहिँ।
स्थापना भएको छ यो।
ल है, यो भाङबारी फुटसल ग्राउन्ड अथवा देवानचोकको फुटसल ग्राउन्डमा चाहिँ आज पाँचथरे टोलीहरूको एकदम मैत्रीपूर्ण खेल भइरहेको छ। फुटसल खेल भइरहेछ। यहाँ चाहिँ सबैजना पाँचथर, यासोक, कुमायोक गाउँपालिकाका दुवै टिम हुनुहुन्छ उहाँहरू। यता निलो र सेतो जर्सीमा देखिनुभएका पनि कुमायोककै टोली हुनुहुन्छ र उता सेतो जर्सीमा देखिनुभएका पनि कुमायोककै टोली हुनुहुन्छ। उहाँहरूको यो एकदमै एउटा आफ्नो टोल, आफ्नो ठाउँ, आफ्नो पालिकालाई चाहिँ एउटा चिनाउने उद्देश्यले उहाँहरूले एउटा जति पनि दमकवासी हुनुहुन्छ, दमकवासी कुमायोक यासोक टोलीहरू चाहिँ यसरी प्रत्येक हप्ताको शुक्रबार र सोमबार चाहिँ उहाँहरू आएर यहाँ अब स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद र एउटा शरीरलाई तन्दुरुस्त र फिट राख्नको लागि उहाँहरूले यो खेल खेलिराख्नु भएको छ। र उहाँहरूको एकदमै घम्साघम्सी म्याच भइरहेछ र निलो टोलीको 4 र सेतो टोलीको 5 सम्म अहिले स्कोर भइरहेको छ र उहाँहरूको एकदम खेल कम्पिटिसन छ। यता हाम्रो सुबिन्द्र लुङ्गा हुनुहुन्छ है। उता हाम्रो, हजुर, कुमायोक, हजुर। लुङ्गा, के अरे, तपाईँ निलो टोलीको है, हाम्रो सुबिन्द्र लुङ्गा सेतो टोलीको है। एकदम तपाईँहरूको यो मैत्रीपूर्ण खेल चाहिँ एकदम घम्साघम्सी गइरहेछ है। ठिक छ।
एकदम भव्यको साथ भइरहेको छ।
अहिले तपाईँहरू हाफ टाइममा रेस्टको लागि निस्किनु भयो। ठिक छ। उहाँ चाहिँ हाम्रो यस कुमायोक फुटसल टोलीको एकजना सदस्य पनि हुनुहुन्छ, हाम्रो चन्द्रप्रकाश चेम्जोङ सर। चन्द्रप्रकाश चेम्जोङ सर, यहाँलाई सेवारो, नमस्कार।
सेवारो।
हजुर, भनिदिनुहोस् न हजुरले यो गेमको बारेमा थोरै एउटा, जस्तै अहिले तपाईँहरूकै टोली, दुई टोली, तपाईँहरूकै टोली यहाँ खेलिराख्नु भएको छ, निलो जर्सी र सेतो जर्सीमा है। यहाँ पनि सेतो जर्सीमा देखिरहनु भएको छ। यो खेल चाहिँ तपाईँहरूले, हामीले फुटसल खेल्नुपर्छ, हामी कुमायोक टोलीहरू, यासोकको टोलीहरू भनेर चाहिँ कसरी तपाईँहरूले यो योजना गर्नुभयो र यो कसरी तपाईँहरूले म्यानेजमेन्ट गर्नुभयो?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ, मलाई यो शब्द बोल्ने एउटा अवसर मौका दिनुभएकोमा। अब यो चाहिँ विशेष गरेर कुमायोक यसको हाम्रो जर्सीको नाम राखिएको छ। यो चाहिँ एउटा के भने, हुनु चाहिँ अहिले कुमायोक गाउँपालिकाको नाम, एउटा गाउँपालिकाको नाम, पालिकाको नाम भन्ने गर्दछ। तर वास्तवमा त्यो गाउँपालिकाको नाम नभएर यो चाहिँ समग्रमा कुमायोक हाम्रो पाँचथरको एउटा अत्यन्तै पवित्र धार्मिक स्थल हो। आस्थाको जुन अब विभिन्न धर्मावलम्बीहरूको आस्थाको केन्द्र, जुन कुमायोक, यो चाहिँ यासोक, पाँचथरको यासोकमा अवस्थित छ, होइन? एउटा यो शक्तिपीठ हो। अब त्यो आधारबाट चाहिँ यहाँ कुमायोक एउटा क्लब स्थापना भएको छ। यो चाहिँ किन यसरी राखियो भन्दाखेरि अब चाहिँ अहिले यो खेलप्रतिको प्रेम, होइन?
हजुर।
अब यसले हाम्रो स्वास्थ्यमा खेल्ने महत्त्वपूर्ण भूमिका र अहिलेको यो मैत्रीपूर्ण सम्बन्धलाई पनि निरन्तर कायम गर्न, स्थापना गर्न, होइन?
एकदमै घम्साघम्सी गेम गइरहेछ यहाँ हाम्रो। वाउ! हाम्रो स्काई हार्डवेयर रङ दोकानका प्रोपाइटर हाम्रो लुङ्गा, सुबिन्द्र कुरुम्बाङ लुङ्गा हुनुहुन्छ। अहिलेको व्यस्त र एकदम बिजी समयमा उहाँहरूले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो साथीत्व, आफ्नो भावनालाई चाहिँ कायम राख्नका लागि क्लब गठन गरेर यसरी उहाँहरू स्वास्थ्य पनि तन्दुरुस्त हुने र साथीभाइसँग अब इन्टरेक्ट पनि हुने भन्ने एउटा उद्देश्यले उहाँको यहाँ भइरहेछ है। Hello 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 hello. हाम्रो उहाँ पनि खेलाडी नै हुनुहुन्छ है। हाम्रो यो कुमायक फुटसल टोलीकै एकजना सदस्य हुनुहुन्छ। खेलिसक्नुभयो?
हजुर, एकदम खेल्दैनौँ होइन, अलि अब अलिक अब एक्सर्साइज भएर।
हजुर। ए, बिचमा रेस्ट गर्दै खेल्दै, रेस्ट गर्दै खेल्दै हुनुहुन्छ है।
हो, त्यही गर्दै अब अलिक धेरै छ। हाम्रो युवाको क्रेज चाहिँ अलिक बढिरहेछ। युवा त नभन, अब वयस्क भइसक्यो होइन, अलिक माइन्ड फ्रेसको लागि।
र पनि यसरी गेम खेल्न त एकदम राम्रो हो नि त।
तपाईँको चाहिँ अब स्वास्थ्य पनि खेल्छ होइन, युवाहरू अलिक केन्द्रित पनि भएको, माइन्ड चाहिँ अलिकति मेकअप राम्रो पनि भयो, युनिटी पनि राम्रो हुने भयो क्या।
हो।
यसो गर्दाखेरि हामी युवा चाहिँ एकी रहेछौँ भन्ने खालको, अनि हेल्थको लागि पनि त राम्रै हो होइन।
हो हो हो। हजुर, एउटा युनिटी पनि कायम भयो है, साथीभाइसँग पनि जमघट र उहाँहरूको एकदम मैत्रीपूर्ण गेम एकदमै घम्साघम्सी चलिरहेछ है।
हो,
लगभग लगभग उहाँहरूले निकै समय भयो उहाँहरूले यसरी यो टिम गठन गरेर यसरी गेम खेल्दै आउनुभएको। हाम्रो यहाँ बबिन सर पनि हुनुहुन्छ होइन त? उहाँ बबिन सर नै होइन त? बबिन सर पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो एउटा जुन एउटा लिम्बू संस्कार संस्कृतिमा एउटा गीत गाउने एउटा पहिचानवादी गायक भनेर पनि उहाँले चिनिन्छ र उहाँले दर्जनौँ गीतहरू गाउँदै आइरहनु भएको छ र उहाँ गायक पनि हुनुहुन्छ। उहाँ पनि एकदमै हर्षित भएर यहाँ गेम खेलिराख्नु भएको छ हाम्रो बबिन सर। बबिन सर!
हाम्रो भीम चेम्जोङ फाक्टेबाट हुनुहुन्छ है, हाम्रो आङपामबाट हुनुहुन्छ, सबै हामी छिमेकीहरू माथिबाटका छौँ।
हजुर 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 हजुर
अनि तपाईँ हाम्रो विशेष यहाँ पत्रकार पनि हुनुहुन्छ, पत्रकार हाम्रो चिरञ्जीवी हाम्रो कुमायक माथि
हजुर हजुर। यहाँ सबैजना जोडिनु भएको रहेछ है यसरी, पत्रकार, खेलाडी, व्यापारी सबैजना,
व्यापारी हो, एकदम त्यो पनि हो, व्यापारी समाजसेवी सबै जोडिएको छ।
समाजसेवी सबैजना जोडिनु भएको रहेछ है।
तपाईँ सबै उहाँ सबिन कुरुम्बाङ हेर्नुहोस् है, उहाँ चाहिँ अब सफल व्यवसायी हुनुहुन्छ उहाँ चाहिँ
हजुर हजुर हजुर। उहाँको स्काई हाइवेको प्रोपाइटर पनि हुनुहुन्छ उहाँ।
यसकै हालेको उहाँ प्रोभाइडर।
हजुर हजुर। घरहरू रङरोगनका लागि आवश्यक सामग्रीहरू चाहिएमा अथवा कलर गर्नु परेमा स्काई हाइवे दमक 1 हलदार चोकमा अवस्थित प्रोपाइटर सुपेन्द्र कुरुम्बाङ स्काई हाइवेलाई पनि सम्झिन सक्नुहुन्छ है। उहाँ एकदमै समाजसेवी, बुद्धिजीवी युवा व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूको म्याच हेर्नको लागि एकदम दर्शकहरूको एकदमै राम्रो उपस्थिति छ र उहाँहरू पनि अब यो पछाडिको खेल खेल्नु हुने रहेछ है। तपाईँहरूको चाहिँ यो पछाडिको गेम होला होइन भाइहरू?
होइन सर,
ए, दर्शकमा पर्नुभयो तपाईँहरू। जे होस् म्याच त राम्रो भइरहेछ है। यहाँ भाइहरूको होला यो पछाडिको गेम हो। ए, एकदम फुटबल। हजुर, मेरो चाहिँ फाइलिङ भ्लग छ कि। भाइहरूको पनि लगभग अब अहिले फुटसलको क्रेज भएकोले गर्दा होला भाइहरू अब यो आफ्टर यो गेम पछाडि खेल्नको लागि एकदम तयारी भइराख्नु भएको छ है। अहिले एकदम यङ्गेस्ट भाइहरू। खेल त एकदम राम्रो छ नि होइन सर?
म चाहिँ दुईतिरकै समर्थक है।
ए हजुर, जर्सी चाहिँ तर तपाईँको झन्डै खेल प्लेयरहरूकोसँग मिलेछ है। एकदम दर्शकहरू पनि एक्साइटेड हुनुहुन्छ उहाँहरूको गेम देखेर, एकदम एक्साइटेड हुनुहुन्छ है।
एकदम सेतोपट्टिको हामी।
ए, तपाईँहरू सेतोपट्टिको?
त्यही भएर हाम्रो सेतो पार्टीहरू एकदमै ल फेरि वान बाई वान वान ल।
दर्शकले समर्थन गर्न पाइयो।
Yes, goal, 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 goal.
गोल!
एकदम एक्साइटेड भइराख्नु भएको छ यता हाम्रो एकजना लुङ्गा। उहाँको समर्थक टिमले गोल गरेपछि उहाँ एकदमै निलोको प्रहार थियो पोलमा, तर किपरले बचाइदिएको छ। र अहिले एकदमै सेतोले पोल छेउ लगेर प्रहार गरिसकेका छ, तर बाहिर गयो। फेरि सेतोले स्कोर गर्न सफल हुनुभएको छ। र अहिले जर्सी नम्बर 42 हाम्रो सुजन लाउती दाइले स्कोर गर्नुभएको छ है सेतोबाट। अब निलोको बल चलाउने पालो र उहाँहरूको चाहिँ एकदमै घम्साघम्सी म्याच गइरहेछ है। ल, निलोको खुट्टामा बल। वाउ, एकदम नाइस गोल। निलोले पनि अहिले स्कोर गर्न एकदम सफल भए। लुङ्गाले बल स्कोर गरिसक्नु भएको छ है। अब बल अहिले बाहिरिएको छ र बल अब हाम्रो लुङ्गा सुबेन्द्र कुरुम्बाङले बल चलाइसक्नु भएको छ। ल, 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 ल। बल आउट। अहो, अहो, अहो। राम्रो बल अगाडि बढेको थियो, तर किपरले बचाइदिएको छ बललाई। निलोको खुट्टामा बल। एकदम उहाँ जर्सी नम्बर 10 मेस्सीको नम्बरको खुट्टामा थियो बल अहिले। Oh my God, अहिले एकदम बल आकाशिएको थियो। किपरको हातमा बल। सुबेन्द्र लुङ्गाको खुट्टामा बल। ट्राई राम्रो थियो उहाँको। फेरि बल चार्ज भएर बल कर्नरमा है, बल कर्नर भएको छ अहिले। रमाइलो छ उहाँहरूको खेल, एकदमै रमाइलो छ। उहाँहरूको यो साह्रै मैत्रीपूर्ण खेल, उहाँहरूको यो एउटा पालिकाको एउटा टिम बनाएर उहाँहरूले खेलिराख्नु भएको छ। यो एकदम हुन जरुरी पनि छ। एउटा आफ्नो ठाउँको, आफ्नो गाउँको एउटा मित्रतालाई कायम रहोस् र आफ्नो ठाउँको एउटा धार्मिक एउटा आस्थाको केन्द्र, एउटा कुमायुक, एउटा पवित्र एउटा पीठको एउटा नाममा चाहिँ उहाँहरूले एउटा क्लब खडा गरेर चाहिँ यसरी प्रत्येक हप्ताको सोमबार र शुक्रबार चाहिँ उहाँहरूले म्याच खेल्दै आइराख्नु भएको छ र यो चाहिँ एकदमै उदाहरणीय मान्न सकिन्छ। जर्सी नम्बर 11 ले गोल गर्न सफल भए। निलो टिमको जर्सी नम्बर 11 ले गोल गरिसक्नु भएको छ। सुजन दाइ, सुजन दाइ, स्कोर कति कति भयो जानकारी गराइदिने बेला भयो।
दुई स्कोरले जितिया छ भनेर भनौँ।
दुई स्कोरले?
ल।
राम्रो चाप थियो, तर कोडमा लागेर फर्क्यो क्या बल। ह्यान्डबल।
सायद अब गेम पनि अन्तिम चरणमा।
सुरुको तुलनामा उहाँहरूको अलिकति
लास्ट फाइभको लागि साइरन।
लास्ट साइरनको बेल लाग्यो। अब लगभग लगभग समय अन्तिम अन्तिम भइसकेको भन्ने यहाँ खबर आयो। थोडा राम्रो थियो तर किप्परले बचाइदियो है। दुवै टोली पाँचथर कुमायक शक्तिपीठका टोलीहरू हुनुहुन्छ। उहाँहरूले यो एउटा फुटसल टोली बनाएर हप्तामा दुईचोटि सोमबार र शुक्रबार यसरी नै खेल्दै आइराख्नु भएको छ। एउटा आफ्नो ठाउँको एउटा नाम दिएर हैन, त्यो ठाउँलाई एउटा चिनाउने उद्देश्यले हैन, एउटा कुमायक शक्तिपीठ एउटा देवस्थललाई चाहिँ चिनाउने उद्देश्यले उहाँहरूले यो क्लब चाहिँ खडा गरेर उक्त देवस्थलकै नामाकरण गरेर चाहिँ उहाँहरू यो खेल चाहिँ खेल्दै आइराख्नु भएको छ। यसले एउटा मित्रताको भावलाई, एउटा आफ्नो ठाउँको पहिचानलाई चाहिँ चिनाउनु पर्छ र रहनुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको छ। र यो
हाम्रो स्पेसली चाहिँ
एकदमै अहिले गेम खेलिसके पछाडि उहाँहरू रेस्टमा हुनुहुन्छ अहिले।
हाम्रो स्पोन्सरलाई
एकचोटि कहिले टाइम मिल्यो भने।
तर अलिकति फेयरली खेलौँ न। बाजी भनेर एग्रेसिभ टाइपको होइन कि।
भविन सर, यहाँलाई सेवारो नमस्कार।
धन्यवाद छ एलिस भाइ, धन्यवाद।
तपाईँले छोटो यो फुटसल गेमको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ हामीले कुमायक भन्ने क्लब,
हजुर, कुमायक एफसी, हजुर,
बनाएका छौँ। हजुर। यो चाहिँ कुमायक भनेको चाहिँ प्राचीन हाम्रो मुन्धुमी स्थल हो।
हजुर।
पाँचथर जिल्लामा पर्छ। यो चाहिँ किराँत याक्थुङ्बाहरूको चाहिँ सबैभन्दा श्रेष्ठ श्रद्धाको केन्द्र हो।
हजुर, हजुर।
कुमायक कुसायक भन्ने कुरा त्यो नाममा छ।
हजुर।
हामी खास गरी लक्षित चाहिँ हामी चाहिँ के भने शरीरलाई पनि मेन्टेन गर्नुपर्छ।
हजुर।
हप्तामा एक दिन यसो 1 घन्टा जस्तो चाहिँ यसो वार्मअप गर्नुपर्छ भन्ने हिसाबले स्वास्थ्यलाई ध्यान दिएर हो। यहाँ मूलतः युवाहरू जुट्ने क्रम मात्रै हो, अरू त यसको केही छैन। अहिले दमकमा हामी यसो हप्ताको एक दिन चाहिँ यहाँ यसो 1 घन्टा जमघट गर्छौँ, अरू केही छैन।
हजुर।